सुकुमाया आउने भए लगत्तै यता भने भुन्टीले आफूलाई दोषी लगाउने अर्थात् आफूलाई गिराउनको लागि अनेक नाटकहरू रचेर दुनियाँ कुराहरू फैलाउने मान्छेलाई पत्ता लगाइसकेका छन्। हो दर्शकबिन, भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय सबै मिलेर भोगाउन खोजेका थिए र भूपेन्द्रले पनि केही कुरो नबुझिकन भुन्टीमाथि धेरै नै खनिएका थिए। बारम्बार भुन्टीलाई टर्चर दिइराखेका थिए र एउटा सानो मोबाइलको कल अर्थात् म्यासेजको भरमा भूपेन्द्रले धेरै नै टर्चर दिएका थिए भुन्टीलाई। त्यो भने भुन्टीले आफ्नै भूपेन्द्रकै बहिनीको लागि फोन गरेका थिए। त्यो कुरो भने भूपेन्द्रले बुझेनन्। भुन्टीले सबै कुराहरू सत्य बोल्दा पनि भूपेन्द्रले भुन्टीमाथि खन्याएको खनी भए र कसरी हुन्छ भुन्टीलाई जेल हाल्ने भन्ने तयारी भइरहेका थिए। अलिअलि भए पनि भूपेन्द्रले साथ दिन्थे भुन्टीलाई। अरूले त कसैले पनि साथ दिँदैनन्, सबैले भुन्टीलाई नराम्रो देख्छन् र जसरी हुन्छ भुन्टीलाई जेल हाल्नको लागि तयारी गरिराखेका छन्। तर भूपेन्द्रले त अलिकति बुझ्नुपर्ने थियो, तर बुझेनन्। तर सत्यको सधैँ जित हुन्छ भने जस्तै भुन्टीले आफूमाथि नहुने कुराको आरोप लगाएको अर्थात् यो कुराको भ्रम फैलाएको मान्छे पत्ता लगाइसकेका छन्। हो दर्शकबिन, अब भने भुन्टीले पक्कै पनि छोड्दैनन्। उताबाट सुकुमाया आउने भएका छन्। झनै सुकुमाया आइसकेपछि यो मान्छेलाई कडाभन्दा कडा सजाय हुन्छ। हो दर्शकबिन, सुकुमाया भने एकदम हक्की स्वभावका छन्, जो भन्यो त्यो गरेर देखाउँछन्। हो दर्शकबिन, पक्कै पनि आफ्नो मितनीमाथि गरेको यति ठुलो अपराधको कारबाही कस्तो दिन्छन् त सुकुमायाले? हो दर्शकबिन, पक्कै पनि कडाइ दिनेछन्। उता भने भुन्टीको आमा एकदम सिकिस्त बिरामी छन्। त्यसैको लागि अलिअलि भए पनि पैसा जोहो गर्नको लागि भुन्टी बाहिर निक्लेका थिए र आँखाभरि आँसु पार्दै आमालाई कसरी हुन्छ बचाउने भन्ने सोचमा थिए। तर त्यो कुरो भने भूपेन्द्रले पटक्कै पनि बुझेनन्। सधैँभरि उही आफूमा आफ्नै घमण्ड मात्रै देखाइरहे र भुन्टीको गल्ती मात्रै देखिरहे। तर भुन्टीले भने सत्य कुरो बोलिराखेका थिए, तर भूपेन्द्रले कहिले पनि विश्वास गर्दैनन्। हो दर्शकबिन, उता दाईलाई केही सान्त्वना दिएर दाई नआत्तिनु, म पैसाको जोहो गर्छु भनेर काम खोज्दा हिँडेका थिए। त्यसै बेलामा भूपेन्द्रले भुन्टीलाई भेटेका थिए। भेटेर भुन्टीलाई झपारेका थिए। तँ बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्दै हिँड्न तँलाई अलिकति पनि लाज लाग्दैन भन्दै गाली गरेका थिए। तर भुन्टीले भनेका थिए, तपाईँले पैसा दिनुहुन्छ र भनेर भनेका थिए। यसै भनेको कुरो यो कुरो सकिसकेपछि भूपेन्द्रले भित्र आफ्नो गेटभित्र ढकलेका थिए भुन्टीलाई। तर भुन्टी भने एक्कासी बाहिर आएर